सम्पूर्णमा नमस्कार। मेरो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ मैले छोटो यो बेलको जुस कसरी बनाउने भन्ने बारेमा चाहिँ भिडियो लिएर आएको छु। यहाँ चाहिँ देख्न सकिन्छ बेल। यो चाहिँ एकदमै जङ्गलमा प्रशस्त मात्रामा पाइन्छ। यो गर्मी सिजनमा खाने बेल हो। यो एकदमै साह्रो हुन्छ कि बाहिर कभर चाहिँ यसको, तर पनि यसको भित्रको जुस चाहिँ यस्तो मिठो हुन्छ, यस्तो टेस्टी हुन्छ है। मैले यहाँ फोरेर निकाल्दैछु यहाँ भित्रको जुस चाहिँ। हेर्नु न कस्तो मिठो हुन्छ यो भित्रको, त्यो एकदमै लेदो लेदो टाइपको हुन्छ। त्यो हुनाले चाहिँ मजाले यो कभर गरेर बसेको हुन्छ कि यो भित्र। अनि यो मजाले चम्चीले निकालियो। अनि चम्चीले निकालिसकेपछि यसलाई चाहिँ मजाले घोल्नुपर्छ पानी राखेर। अनि मजाले घोलिसकेपछि चाहिँ यसको कलर पनि हेर्नु न कस्तो राम्रो आएको छ। अनि यो चाहिँ मैले अस्ति धेरै अगाडि नै ल्याएको थिएँ, अरू चाहिँ अस्ति नै बनाएर खाएँ। अनि एउटा चाहिँ अन्तिम थियो। अनि यो चाहिँ आज मैले बनाएको। हेर्नु न कस्तो राम्रो छ है। मजाले यो चाहिँ छान्नुपर्छ। अब यो बिउसँगै खाँदा चाहिँ खासै टेस्टी आउँदैन, यसको रस मात्र खाने हो। यसरी मजाले मोलेर यो चाहिँ अनि चियादानीमा छान्ने हो। यस्तो राम्रो कलर आइरहेछ है, हेर्नुहोस् त। कस्तो दामी आउँछ यसको जुस त। अब यो सुरुमा खानेलाई खासै टेस्टी हुँदैन, अनि पछि बानी हुँदै गएपछि चाहिँ मिठो लाग्छ र राम्रो पनि हुन्छ यो। अनि हेर्नु न कस्तो राम्रो कलर देखेको छ है। यो चाहिँ छानिसकेपछि यो कलर हो, कस्तो मजाले कलर चाहिँ आउँछ। यो चाहिँ दुईचोटि मैले छानेको, किनभने त्यहाँभित्र त्यो रेसा रेसा हुन्छ अनि त्यो सँगसँगै बिया पनि हुन्छ कि, त्यो बिया चाहिँ एकदम तितो हुन्छ। यो चाहिँ हामीले बिउको लागि तयारी गर्दैछौँ। यो चाहिँ अस्ति बनाएको, कस्तो राम्रो हेर्नु न, यो यस्तो मिठो हुन्छ। यो यस्तो प्रकृतिले दिनुभएको है, यस्तो राम्रो चिज रहेछ कि यो चाहिँ खासै हामीले नबुझेर हामीले अब कता कता बजारको किनेर खान्छौँ, तर हामीले आफ्नै गाउँघरमा आफ्नै वनपाखामा रहेको यो बेलको जुस चाहिँ लिएर खायौँ भने एकदमै राम्रो। यो गर्मी सिजनमा चाहिँ खायो भने चाहिँ एकदम राम्रो हुन्छ, किनकि यो चाहिँ शीतलता प्रदान गर्ने हाम्रो शरीरलाई है। अनि त्यो हुनाले यसमा चाहिँ हामीले बिरेनुन मिसाएर पनि खान सकिन्छ। मैले चाहिँ यहाँ पुदिना मिसाएको छु, यस्तो राम्रो छ है।